सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादितवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका समस्त भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ। नवोदित तथा नियमित सम्पूर्ण दर्शकवृन्दहरू देश तथा विदेशमा रहेर विभिन्न तरिकाबाट विभिन्न ठाउँबाट हामीलाई निहालिराख्नु भएको छ। श्रीमद् भागवत रूपी कथा जुन भागवतको अमृत रूपी कथामा यस गङ्गामा प्रवाहित जुन ज्ञानलाई सबैले डुबुल्की मारिराख्नु भएको छ, यस ज्ञान रूपी गङ्गामा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछौँ। चतुर्मास अवधिभरमा श्रीमद् भागवत रूपी गङ्गाको प्रवाहित गर्नको निमित्त हामीले विभिन्न कथाहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित भइराखेका छौँ। यसरी नै उपस्थित भइराख्ने क्रममा आज भागवतको तृतीय स्कन्धको अन्तर्गतमा चतुर्थ अध्यायको कथालाई लिएर आज उपस्थित भएका छौँ। विदुर महाराजले उद्धवजीसँग भगवान कृष्णको सम्बन्धको विषयमा सोध्दै जाने क्रममा भगवान कृष्णको परम भक्त अत्यन्त भगवत ज्ञानी उद्धवजीले विदुर महाराजलाई सम्झाउँदै हुनुहुन्थ्यो। यही क्रममा अहिले गएर सारा सबै यादवहरू तीर्थाटनमा प्रवासमा गएको बेलामा ब्राह्मणलाई गाई सुवर्ण आदि सारा सबै चिजहरू दान गरिसके पछाडि पूजाआजा सम्पूर्ण कुराहरू सम्पन्न भइसके पछाडि ब्राह्मणको आज्ञा पाएर भोजन गरे एवं बारोडी नामकको मदिरापान गरी यस्तो मतवाला हुन गए कि आफू आफूमा गाली गलोज गरेर परस्परमा एउटाले अर्काको चित्त दुखाउन लागे। मदिराको नशाले बुद्धि बिग्रन गएका ती यादवहरू जसरी आपसको रगडले उत्पन्न भएको आगोले बाँसको वनलाई भस्म पारिदिन्छ, त्यसै गरी सूर्यास्त हुने बेलासम्म आफू आफूमा मारकाट गरेर नाश भएरै छोडे। आफ्नो मायाको विचित्र गति देखेर भगवान सरस्वतीको जलमा आचमन गरी एउटा रुखमुनि बस्नुभयो। योभन्दा अघिबाट नै शरणागतको दुःख दूर गर्ने भगवानले आफ्नो कुलको संहार गर्ने इच्छा भएकाले मलाई बद्रिका आश्रममा जाऊ भनेर भनी बक्सनुभयो। भगवानको आज्ञा पाउन साथमा बद्रिका आश्रमतर्फ जानको लागि म हिँडेँ। यसबाट उहाँको आशय बुझेको भए तापनि स्वामीको चरणको वियोग खप्न नसक्ने भएकोले हे विदुरजी, म उहाँको पछि पछि प्रवास क्षेत्रमा पुगिहालेँ। त्यहाँ पुगेर खोज तलास गरेपछि मैले जो सबैको आश्रय छन् तर आफ्नो भने कोही आश्रय छैन, यस्ता शोभाधम भगवान प्रभु परमात्मा आफ्ना प्रियतम प्रभुलाई सरस्वतीको किनारमा एक्लै बसिराखेको देखेँ। उहाँको विशुद्ध सत्वमय अत्यन्त सुन्दर श्याम शरीर, अरुणवर्णका दुईवटा परम शान्त नेत्र, चार बाहुली र रेशम पीतम्बर पहिरिराखेको देख्दा मैले टाढैबाट उहाँलाई चिनिहालेँ। उहाँ एउटा सानो पिपलको रुखमा पिठ्यौँले आडेस लागेर देब्रे तिघ्रामा दाहिने चरणकमल राखी बस्नुभएको थियो। उहाँले सबै विषय भोग त्यागिदिनुभयो, तापनि झन बढी आनन्दले दङ्ग परेको देखिनुहुन्थ्यो। अनि यस्तो प्रकारबाट भगवान प्रभु परमात्मा त्यहाँ आइपुग्नु भए पछाडि उहाँले आफू अनुरुक्त भएका आनन्द र भक्तिभावले गर्दा मस्तक निहुराइएका ती मुनिले सुन्ने गरी मुकुन्द भगवानले प्रेमयुक्त मुस्कान तथा हेराइले मेरो थकाइलाई समाप्त पार्दै मलाई भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, मलाई तिम्रो आन्तरिक अभिलाषा थाहा छ, त्यसै कारणले मेरा भक्ति सिवाय, मेरो भक्त सिवाय अरूले पाउन नसक्ने मेरो प्राप्तिको साधन रूप ज्ञानलाई म तिमीलाई दिन्छु। हे उद्धव, तिमी पूर्वजन्ममा वसु थियौ।
विश्वको रचना गर्ने प्रजापति र वसुहरूको यज्ञमा मलाई पाउने ईर्ष्याले तिमीले मेरो आराधना गरेका थियौ। अब म मर्त्यलोक छाडेर आफ्नो धाममा जान चाहन्छु। यस समयमा आफ्नो अत्यन्त भक्तले गर्दा नै म यहाँ एकान्तमा मेरो दर्शन पाएका हौ। यो अत्यन्त सौभाग्यको कुरा छ। संसारमा यो तिम्रो अन्तिम जन्म हो, किनकि यस जन्ममा यसमा तिमीले मेरो अनुग्रह प्राप्त गरिसकेका छौ। उहिले प्रथम सृष्टिको आदिमा आफ्नो नाभि कमलमा बसेका ब्रह्मालाई आफ्नो महिमा प्रकाशित गर्ने जुन श्रेष्ठ ज्ञानको उपदेश दिएको थिएँ र जस विद्वानलाई भागवत भन्दछन्, जब त्यसै ज्ञानलाई विद्वानहरूले भागवत भनेर चिन्दछन्, त्यही भागवत, त्यही ज्ञान म तिमीलाई दिँदछु। हे विदुरजी, ममाथि परम पुरुष भगवानको हर समय कृपा बर्सिरहने हो। अतएव यस समयमा उहाँले यसरी आधारपूर्वक भनेकोले स्नेहले गर्दा मलाई रोमाञ्च भएर आयो। आँखाबाट आँसुको धारा बग्न लाग्यो। लरबरिँदो स्वर झिकेर मैले उहाँलाई हात जोडेर मात्र भन्न लागे, हे स्वामीन, हजुरको चरणकमलको सेवा गर्ने पुरुषलाई यस संसारमा धर्म, अर्थ, काम, मोक्ष यी चारै कुन पदार्थ दुर्लभ छ। तथापि हे विभु, केवल हजुरको चरणकमलको सेवाको निम्ति उत्कण्ठित रहने हुनाले मलाई यिनमा कुनै पनि चाहना छैन। हे प्रभु, हजुर निष्प्रिय भएर पनि कर्म गर्नुहुन्छ, अजन्मा भएर पनि जन्म लिनुहुन्छ, कालरूप भएर पनि शत्रुको डरले भाग्नुहुन्छ, द्वारकाको किल्लामा गएर लुक्नुहुन्छ, स्वयं आत्मराम भएर हजारौं स्त्रीहरूका साथमा रमण गर्नुहुन्छ। हजुरको यो विचित्र चरित्र देख्दा विद्वानहरूको बुद्धि समेत चक्कर खान्छ। स्वयं अकुण्ठित अखण्ड अज्ञात आत्मज्ञानले सम्पन्न भए तापनि सल्लाह विभिन्न तरिकाबाट सल्लाह लिन मलाई बोलाएर सामान्य मानिसले झैँ अत्यन्त सावधानीसँग मेरो सम्मतिले जुन सम्मतिको विषयमा सोध्ने गर्नुहुन्थ्यो। हे स्वामीन, आफ्नो स्वरूपको गुण रहस्य प्रकट गर्ने जुन श्रेष्ठ एवं समग्र ज्ञान हजुरले ब्रह्माजीलाई बताउनु भएको थियो, यदि त्यो मैले बुझ्ने किसिमको छ भने मलाई पनि सुनाउनुहोस्, जसले गर्दा म यो संसार दुःखलाई सजिलैसँग पार गर्न सकौँ। जब मैले यस किसिमको आफ्नो हृदयको भाव निवेदन गरेँ, तब कमल नयन भगवानले मलाई आफ्नो स्वरूपको परम तत्त्वको उपदेश गर्नुभयो। यस प्रकारसँग पूज्यपाद तीर्थरूप श्रीकृष्णबाट आत्मज्ञानको प्राप्ति साधन सुनेर उहाँको चरण वन्दना त्यस्तै र प्रभुको परिक्रमा गरेर म यहाँ आएको हुँ। अहिले उहाँसित वियोगले गर्दा मेरो चित्त अत्यन्त व्याकुल भइराखेको छ। हे विदुरजी, पहिले त उहाँको दर्शन पाउनले मलाई आनन्द भएको थियो, तर अहिले वियोगको व्यथाले पीडित भई गराइराखेको छ। अहिले म प्रभुको प्यारो बद्रिका आश्रम जान लागिराखेको छु, जहाँ देवदेव नारायण भगवान नर यी दुवै ऋषिले लोकमाथि अनुग्रह गर्नको निमित्त कल्पान्तस्थायी संसारलाई आनन्द दिने एवं कठिन तपस्या गरिरहेका छन्। महाराज परीक्षितलाई भन्दै शुकदेव स्वामी भन्नुहुन्छ, यस प्रकारसँग उद्धवजीका मुखारविन्दबाट आफ्ना प्रिय बन्धुवर्गको विनाशको असह्य समाचार सुन्दा विद्वान विदुरलाई जुन शोक उत्पन्न भएको थियो त्यसलाई विवेकद्वारा शान्त गरिदिए। त्यस पछाडि जब भगवानका मित्र मण्डलमध्ये प्रधान महाभागवत उद्धवजी बद्रिका आश्रमतिर जान लाग्नुभयो, तब कुरुश्रेष्ठ विदुरजीले उनको कुरामा विश्वास गरी भने, विदुरजी भन्नुहुन्छ, हे उद्धवजी, योगेश्वर भगवान श्री कृष्णको आफ्नो स्वरूपको गुण रहस्य प्रकट गर्ने जुन परम ज्ञान तपाईँलाई भन्नुभएको थियो त्यो हामीलाई पनि सुनाउनुहोस्, किनकि विष्णुका सेवकहरू त आफ्ना सेवकको कार्य सिद्ध गर्न नै विचरण गरिरहन्छन्। उद्धवजीले भन्नुभयो, त्यो तत्त्वज्ञानको प्राप्तिको निमित्त तपाईँले मुनिवर मैत्रेयजीको सेवा गर्नुहोस्। यो मर्त्यलोक छाड्ने बेलामा स्वयं भगवानले मेरो अगाडि नै उहाँलाई तपाईँलाई उपदेश गर्ने आज्ञा दिनुभएको थियो। शुकदेवजी भन्नुहुन्छ, यस प्रकारसँग विदुरजीसँग विश्वमूर्ति कृष्ण भगवानका गुणको चर्चा हुनाले यो कथामृतद्वारा उद्धवजीको वियोगजनित महान ताप शान्त भयो।
यमुनाको तीरमा जो रात्रि एक क्षण जस्तो गरी बिताएर प्रातःकालमा हुनासाथ उनी त्यहाँबाट हिँड्नुभयो। त्यस पछाडि राजा परीक्षितले सोध्नुहुन्छ, ब्राह्मणको श्रापले गर्दाखेरिमा वृष्णि तथा भोजवंशका सबै रथी महारथी सेनापति नष्ट भएका थिए। सम्पूर्ण कुलको निम्तिमा श्राप परेकोले अहिले त्रिलोकपति हरिले समेत मायामय आफ्नो रूप त्याग्नु परेको थियो भने सबैका मुखिया केवल उद्धवजी कसरी बाँचिरहे? सुखदेवजी भन्न लाग्नुहुन्छ, इच्छा कहिले व्यर्थ नजाने श्रीहरिले ब्राह्मणहरूको श्राप रूप कालको बहनाले आफ्नो कुलको संहार गरी देह त्याग्ने समय विचार गर्नुभयो। यस लोकबाट म गएपछि मसित सम्बन्ध राख्ने तत्त्वज्ञानको उपदेश ग्रहण गर्नमा तत्त्वज्ञानीहरूमध्येका श्रेष्ठ उद्धव सिवाय अरू कोही योग्य छैनन्। उद्धव मभन्दा रत्ती जति पनि कम छैनन्, किनकि विषयले यिनको चित्तलाई अलिकति पनि विचलित गर्न सक्दैन। अतः यिनले संसारलाई मेरो ज्ञानको उपदेश गर्दै अहिले यहीँ रहनुपर्छ। वेदका उत्पत्ति स्थान त्रिलोक गुरु भगवान श्री कृष्णले यस प्रकारसँग आज्ञा दिएपछि उद्धवजी बद्रिका आश्रममा आए र समाधि योगद्वारा प्रभुको आराधना गर्न लागे। यही प्रकारबाट हे कुरुश्रेष्ठ परीक्षित, उद्धवजीको मुखबाट लीलाद्वारा नै देह धारण गरेका श्रीकृष्ण परमात्माका प्रशंसनीय कर्म सुनेर तथा धीर पुरुषहरूको धैर्य बढाउने अरू पशुतुल्य अधीर चित्त भएका पुरुषलाई अत्यन्त दुष्कर प्रतीत हुने श्रीकृष्णको यसरी अन्तर्ध्यान भएको समाचार पाएर भगवानले परमधाम जाने बेलामा मेरो पनि स्मरण गर्नुभएको थियो भन्ने थाहा पाएर विदुरजी भगवत श्रेष्ठ उद्धवजी गए पछाडि श्री कृष्णको ध्यान गर्दै रुन लागे। हे भरत श्रेष्ठ, यसपछि सिद्ध विदुरजी यमुना तटबाट प्रस्थान गरी केही दिनमा गङ्गाजीको किनारमा पुगे, जहाँ कि मैत्रेयजी बस्नुभएको थियो। ज्ञान प्राप्तिको लागि, ज्ञान प्राप्ति गर्नको लागि विदुर महाराज अहिले मैत्रेयजीको आश्रमतर्फ प्रस्थान गर्दै हुनुहुन्छ है त भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरियो। जय होस् नारायण। श्री कृष्ण गोविन्द रे मुरारी, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।